स्थापन अनि दीप धूप प्रज्वलन हुन गइरहेको छ आजका अतिथि एवं सभापतिद्वारा।
आजको सभापतिको अनुमति लिँदै यसरी नै यस मञ्चमा आसीन पद अधिकारी वर्ग साथै यस हलमा आउनुभएका मेरो दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई मेरो गोर्खे अभिवादन टक्राउँदैछु।
नेपाली प्राइमेरी स्कुलहरू हेर्नुहोस् त, कतिवटा बन्द हुने कागरमा पुगिसक्यो। हुनु त कहीँ कतै गल्ती हाम्रै पनि छ। हाम्रो नानीहरू राम्रो स्कुल इङ्ग्लिस मिडियम नै पढाउनु खोज्छौँ र प्राइमेरी स्कुल सरकारी स्कुलमा नानीहरू हुँदैन, टिचर मात्रै हुन्छ र कतिजना टिचरहरू बसी बसी बिचराहरूको पनि बाध्यता, नानीहरू नपढे पनि सेलेरी थापिरहनु भएको छ उहाँहरूले है। र यस्तो कुरोहरू पनि छ, यो कुरोहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अघि यहाँ हाम्रो बुजुर्ग अग्रज व्यक्तिले कुरा राख्नुभयो भाषाको विषयमा, मैले त्यही भाषालाई अलिकति टिपेर संक्षेपमा भन्नु चाहेको मात्रै हो। हामी नै उस्तो छौँ। आज हाम्रो नेपाली गोर्खाको छोराछोरी घरमा आमा भन्यो भने रिसाउँछौँ, किनभने राम्रो स्कुल इङ्ग्लिस स्कुल पढ्दै गरेको नानीहरू हुन्छ नि त, मम्मी भनेर मात्रै खुसी हुन्छौँ, मम्मी भनेर मात्रै खुसी हुन्छौँ नि, आमा भनेर मलाई इङ्ग्लिस स्कुल पढाएको त बेकार भयो त। तर नेपाली भाषालाई जोगाइराख्नु गार्जेन्सको पनि बहुत ठुलो भूमिका छ। हेर्नुहोस् तपाईँ, हाम्रो बहुत ठुलो भूमिका छ। हाम्रो साहित्यिक हेर्नुहोस् कहाँ पुगिसक्यो।
उपभोग गर्न पाउँदैन हाम्रो हक अधिकारहरू, तबसम्म कुनै मिटिङ गर्नुहोस्, कुनै हल बुकिङ गर्नुहोस्, भानु भवनमा गर्नुहोस्, सिलगढीमा गर्नुहोस्, पोख्रेबुङमा गर्नुहोस्, भात र मासु खाएर घर जानु मात्रै हो। कहीँ पनि एउटा सानो मिटिङ राख्यो भने अलिकति एउटा दुईटा मान्छेहरू मिलेर त भात पकाउँछै, मासु पकाउँछै, त्यो खायो टन्नै भयो, दुनियाँभरको कुरा स्टेजमा फ्याँकेर गयो, केही फरक पर्दैन। इफेक्टिभ हुनुपर्छ हाम्रो मुभ चाहिँ, यति इफेक्टिभ असरदार हुनुपर्छ। आज यहाँनिर हामीले वन्दना राई आएर यहाँ पोख्रेबुङमा बोलेको छ भनेदेखिको त्यसको असर चाहिँ त्यहाँ भएको हुनुपर्छ जहाँ चाहिँ खाँचो भएको छ। आजको दिनमा हामी कलम चलाउने हो, हतियार चलाउने होइन। हामी ढुङ्गा हान्ने जनता होइन, हामी राको जुलुस निकालेर हिँड्ने जनता होइन, खुकुरी बोकेर हिँड्ने जनता होइन। हामी आजको दिनमा बुद्धिजीवीले भरिपूर्ण भएको कमान बस्तीको नानीहरूको आमा बाबाहरू हो। हो कि होइन भन्नुहोस् त? त्यो समय गयो, हुँदैन मनमा। अघि यहाँ दिदीले भन्नु हुँदै थियो त, मनमा हुन्छ कि हुँदैन? ढुङ्गा बेचेर बोकेर खेताला गएर मोमो बेचेर आलुदम बेचेर दुनियाँ दुनियाँ गरेर छोराछोरी पढाउनु भयो कि भएन? अन्त अब पनि खुकुरी जुलुस हिँड भन्दा खुकुरी जुलुस जाने, ढुङ्गा हान भन्दा ढुङ्गा हान्ने, हुरुक्कै भएर हेर्नुहोस् यहाँनिर कुन पार्टीको आउनु भएको छ, कुन जाति कुन धर्म भनेको आउनु भएको छ, त्यसमा हामीलाई फरक पर्दैन। हामीलाई जब जब पनि गोर्खा जातिको हक अधिकार, फन्डामेन्टल राइट्स खोसिदिएको हुन्छ, मौलिक अधिकार खोसिदिएको हुन्छ, सबै गोर्खा जाति एकमुष्ट हुनुपर्छ। बुझ्नुभयो? हामीलाई फरक परेको छैन यहाँ कुनै पनि पार्टीको आउनु भएको छ, किनभने तपाईँले पनि त्यही भोग्नुहुन्छ, हामीले पनि त्यही भोग्छौँ। जति नै भोट दिनुहोस्, जुनै नेतालाई माथि लानुहोस्, जे नि गर्नुहोस्।
नमस्कार। यहाँ आज हामी यहाँ जति पनि यहाँ उपस्थित छौँ हाम्रा भाइहरू यो जनताको आवाजमा यो आज हाम्रो जुन चाहिँ यो कार्यक्रम गर्नुको उद्देश्य के थियो भन्दाखेरि चाहिँ हामीले जनतालाई एउटा जागरुक गराउनु थियो। अनि जनताको विषय लिएर हामीले जति पनि आज यहाँ हाम्रो टाढा टाढाबाट हाम्रो आउनुभएको थियो कोर कमिटीका भाइहरू अनि गोविन्द तामाङ, रञ्जन गुरुङहरू, हाम्रो धेरै हाम्रो वन्दना राईहरू, उहाँहरू धेरै धेरै उहाँहरूले हामीलाई जति पनि कुरा गर्नुभएको छ, उहाँहरूको जुन चाहिँ यो कुरा लिएर हामीले जति पनि कति कुराहरू बुझ्यौँ। अनि यो विषय लिएर हामीले डिलरहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ मेरो तर्फबाट चाहिँ डिलरहरूले हामी चाहिँ तपाईँहरू कहाँ आइरहनु नपरोस्, तपाईँहरू आफै स्वयंले नै हामीले गल्ती गर्दैछौँ अनि गल्ती गरेको रहेछौँ भनेर तपाईँहरू आफै नै सतर्क भएर आइन्दा चाहिँ यो जुन चाहिँ गल्तीहरू नगर्नुहोस्। तपाईँहरूले जुन चाहिँ हाम्रो सरकारले पाउनुपर्ने रासिन हाम्रो जुन चाहिँ एउटा छ त्यो चाहिँ हाम्रो जति पनि पाउनुपर्ने अधिकार कुन चाहिँ तरिकाले पाउनुपर्छ त्यो चाहिँ सबै नै तपाईँहरूले दियाजाओस् भन्छु। अनि अर्को कुरा हाम्रो जुन चाहिँ हाम्रो यहाँ सहयोगी भाइहरू जति पनि आज हाम्रो समरिक र यहाँ हाम्रो टर्जम, यहाँ हाम्रो पोखरेङ बस्तीका जति पनि यहाँ आज जति पनि प्रोग्रामहरू यो जुन चाहिँ आज कार्यक्रमलाई सफल तुऱ्याउनु भयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण कसरी धन्यवाद दिन चाहन्छु भने आजको जुन चाहिँ मलाई यो कार्यक्रमको सभापति राखेको हिसाबमा पनि मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले जति पनि हामी फर्स्ट सुरु हामीले सुरुवात चाहिँ हामीले समरिकबाट गऱ्यौँ है। समरिकबाट जब पनि हामीले कुरा सुरुवात गरेपछि हाम्रो जुन चाहिँ समरिकको जुन चाहिँ हाम्रो डिलर हुनुहुन्थ्यो उहाँले जुन चाहिँ हामीले जुन चाहिँ भनेको मतलब उहाँहरूले दिनुभयो है। अनि त्यहाँबाट हामीहरू बादमा हामीले यहाँ पोखरेङमा आयौँ। पोखरेङमा आइसकेपछि पोखरेङका हाम्रो डिलर भाइहरूले पनि उहाँहरूले पनि एकदमै राम्रो तरिकाले दिनुभएछ। अनि हाम्रो जुन चाहिँ त्यहाँदेखि बादमा हामी यहाँ टर्जम आयौँ। टर्जममा आउँदाखेरि पनि उहाँहरूसँग हाम्रो धेरै बातचितहरू भयो अनि हामीले राम्रोसँगले बतायौँ। उहाँहरूले पनि त्यो तरिकाले हामी दिन्छौँ भनेर जुन चाहिँ वचन दियो त्यो वचन दिए मुताबिक नै उहाँहरूले त्यो काम गर्नुभएछ। अनि हामीलाई असुविधा चाहिँ कहाँ हुँदैछ भन्दाखेरि चाहिँ धजेको जुन चाहिँ एउटा डिलर छ हाम्रो, के डिलर हो नाम मलाई याद छैन है, अल्का छेत्री है, उहाँबाट चाहिँ अलिकति अझै पनि हाम्रो धजेबाट यो कतिवटा कुरा हामीले कहाँ कम्प्लेन अझै पनि आउँदैछ। यसको लागि चाहिँ हामी उहाँलाई चाहिँ के भन्नु छौँ भन्दाखेरि चाहिँ अस्ति एउटा कुरो चाहिँ के भइरहेको छ अरे भन्दाखेरि चाहिँ हामी रासिन पनि बाँडेको छैनौँ, बाँडेको छैन, ठिकै छ, कति बाँडेको छैन नि, तर बिस्तारो तरिकाले पनि त्यो रासिन चाहिँ उहाँहरूले बाँडेको हुनुपर्छ। तर हाम्रो जुन चाहिँ पाउने जुन चाहिँ अधिकार छ, बायोमेट्रिक हामी जुन गर्छौँ त्यसमा हाम्रो दुईवटा बिलहरू पाइएको छ, पाउँछौँ, त्यो बिल मुताबिक चाहिँ उहाँले त्यो रासिन दिएको हुनुपर्छ। अनि अर्को कुरो चाहिँ के भन्नु चाहन्छु उहाँ डिलरलाई भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुँदैछ हामीलाई लस्ट हुन्छ है, माथिबाट हामीले कतिवटा रासिन कम्ती पाउँदैछौँ भनेर भन्दैछ। त्यो पनि हामीलाई उहाँले बताउनु पर्यो कुन कारण चाहिँ कम्ती पाउँदैछ, त्यो पनि हामीलाई चलन देखाउन सक्नु पर्यो नि त यदि कम्ती छ भनेदेखि। अनि त्यही उहाँ डिलरहरूसँग मात्रै पनि हामी बात गर्दैनौँ नि, हामी माथि फुड सप्लाई पनि बात गर्छौँ, हामी गर्न पनि चाहन्छौँ, हामी गयौँ पनि, यो कतिवटा कुरोहरू हामीले विषय लिएर हामी जाँदै पनि छौँ। अझै पनि उहाँहरूकै एउटा कुरो लिएर जानुपर्छ भने हामी जान्छौँ। अनि अब हाम्रो नागरिकको कुरो गर्दा चाहिँ हाम्रो यो जुन चाहिँ हिजो अस्ति जुलाई लास्ट अब सकिगयो है, उहाँले हामीलाई जुन चाहिँ एउटा वचन दिनुभएको छ त्यो मुताबिक चाहिँ हामी यो अगस्तदेखि चाहिँ हामी त्यो तरिकाले हामी स्वयं म आफै नै तपाईँहरूको रासिन पुरा दिन्छु भनेर उहाँहरूले वचन दिनुभएको छ। र जसले हामीलाई राम्रोसँगले उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउँदैछ भने उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिलरले पनि यो समस्या चाहिँ हामी तपाईँ कहाँ आइरहनु नपरोस्, तपाईँहरू आफै स्वयंले पनि बुझेर यो काम चाहिँ आफ्नो हिसाबले नै दियाजाओस् भन्ने म निम्ति टक्राउँछु। धन्यवाद।
अझै पनि यो पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत कतिवटा जग्गामा तपाईँहरूको जनताको आवाज त्यहाँ पुग्नु भएको छैन। त्यो एरियामा अझै पनि सही एरियामा त्यसरी नै रासिन वितरण हुँदैछ। तपाईँले त्यसमा के भन्नुहुन्छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँको जुन चाहिँ एउटा जुन चाहिँ समाज छ है, समाज सतर्क हुनु पऱ्यो नि त होइन। अब त्यो गाउँमा समाज त होला नि त, समाजले सतर्क हुनु पऱ्यो त। सतर्क भएर त समाजले चाहिँ एउटा डिलरलाई एकपल्ट रिक्वेस्ट गर्नु पऱ्यो नि त। समाजले एकदमै आज रेजिस्टर्ड समाजले यो जुन चाहिँ एउटा काम छ, यो हामीलाई यो रासिन यसरी पाएको छैन, पाउँदैनौँ भनेर उहाँहरूले एकदम लिखित रूपमा दिनु सक्नु पऱ्यो नि त होइन। यदि त्यो दिँदा पनि उहाँहरूले मान्दैन भने यो जनताको आवाज त्यसको लागि अगाडि बढेको हुन्छ।